दर्शक नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँमा आज हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार यहाँलाई पनि।
जस्तै हिजो मात्रै वीरगञ्जको दियालो होटेलबाट दुर्गा प्रसाईलाई फेरि पक्राउ गरियो। पुरानो सरकारहरूले त पटक पटक पक्राउ गरिरहेका हुन् दुर्गा प्रसाईलाई। नयाँ सरकारले पनि हेर्नुहोस् त, बोलेकै भरमा दुर्गा प्रसाई फेरि पक्राउ पर्नुभयो। यस विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त फेरि दुर्गा प्रसाईको वकिल पनि भनेर चिनिनुहुन्छ।
म के भन्छु भने एउटा विचारको लागि चाहिँ यसरी समात्नु हुँदैन। उहाँले भनिराख्नु भएको छ म धार्मिक प्रचारको लागि गइरहेको छु, होइन, दर्शनको लागि गइरहेको छु।
मन्दिर दर्शनको लागि गएको छु भन्नुभयो।
त्यो दर्शनको लागि जाँदैमा मलाई चाहिँ त्यसरी गिरफ्तार गर्नुपर्ने के आधार त देखाउनु पर्यो कि कुनै अरू अन्य कारणहरू होइन, अन्य अभिव्यक्ति अन्य लेखहरू भए त त्यो त उहाँहरूले त्यो पहिले स्पष्ट रूपमा देखाउनुपर्छ। अहिलेको सरकारले गर्ने काम भनेको पहिलेको जस्तो हुनु भएन, पहिलेको र अहिलेको फरक हुनु पर्यो। को
पहिलाको सरकार यो सरकारमा खासै के फरक देख्नु भएन तपाईँले?
फरक हुनु पर्यो, किन भन्दाखेरि परिवर्तन आउनु पर्यो। कुन कानुनमा कुन ऐनको चाहिँ खिलाफमा तँलाई पक्रेको छ भन्ने कुराको प्रष्टै रूपमा चाहिँ जानकारी दिनु पर्यो कि त्यो पहिला पक्रेर ल्याउने अनि त्यसपछि चाहिँ त्यो कागजहरू तयार गर्ने खालको पहिला जुन सिस्टम थियो त्यो खालको गर्नु हुँदैन।
हजुर। हिजो पनि इमर्जेन्सी पक्राउ, हेर्नुहोस् त, इमर्जेन्सी पक्राउ पनि हुन्छ त्यस्तो?
त्यो त गर्नै हुँदैन। त्यो त कसैको निर्देशन अनुसार गर्ने भने सिस्टमै चलेन। हामी त सिस्टम चलाउने हो नि त।
ओहो।
यो सिस्टमले यो चाहिँ दोषी भएको छ, त्यसकारण यो सिस्टम लागू हुनु पर्यो भन्ने कुरा हो नि त। अब कसैले निर्देशन गरेको भरमा, आदेश गरेको भरमा कसैलाई समात्न थाल्यो भने त त्यो त परिवर्तन हुँदै भएन नि।
यो प्रतिशोधको ऊ जस्तो देखिन्छ, जस्तै दुर्गा प्रसाईमाथि प्रतिशोधै हो त फेरि?
परिवर्तनको कुनै अहिले मैले प्रतिशोधै त भन्दिनँ, तर के भन्दाखेरि यसरी चाहिँ गर्नु चाहिँ हुँदैन, यसरी गर्नु चाहिँ हुँदैन। जसलाई गरे पनि होइन, जो माथि तपाईँको प्रहरीले पक्राउ गरे पनि यस किसिमले पक्राउ गर्नु हुँदैन।
ओहो।
कुन कानुन कुन ऐनको उल्लङ्घन गरेको छ, कुन चाहिँ दफा अन्तर्गत हो भन्ने कुराको उल्लेख गरेर मात्र पक्राउ पुर्जी दिएर मात्रै हाम्रो संविधानले कानुनले त्यही भनेको छ भने त्यो लागू गरेर मात्रै अगाडि बढ्नु पर्यो। अनि पो कानुनी शासन र हाम्रो विधिको शासनलाई चाहिँ हामीले पूर्ण रूपमा ग्यारेन्टी गरेको छ भन्ने कुरा देखिन्छ। विधि र कानुन शासन चाहिँ ग्यारेन्टी छैन भन्ने जस्तो लाग्ने आशंका उत्पन्न भयो भने जनताहरूलाई अन्यल हुन्छ। अन्यल भयो भने त्यो के हुन्छ, अशान्त वातावरण हुन्छ। त्यस्तो खालको वातावरण चाहिँ हामीले हुन दिनु हुँदैन। एकदम शान्तिप्रिय तरिकाले कानुन चाहिँ एकदम सहज रूपमा लागू भइरहेछ, विधिको एकदम पूर्ण रूपमा पालना भइरहेछ भन्ने खालको चाहिँ एक्सनहरू आउनु पर्यो। त्यो एक्सन आयो भने चाहिँ सबैलाई के भन्दा स्वीकार्य हुन्छ। त्यो खालको एक्सन चाहिँ दिने चाहिँ सरकारले पहल चाहिँ गर्नु पर्यो। यो अहिले यसरी चाहिँ त्यो कोही दर्शन गर्ने जाँदा, काहीँ भेट्नै जाँदा त्यो पक्राउ गर्नु भने
तर उहाँको आज कार्यक्रम पनि थियो।
होला। कार्यक्रम त उहाँले अब एउटा आफ्नो विचार राख्ने अभिव्यक्तिको स्वतन्त्रता छ, विचार राख्न त पाइहालिन्छ नि, विचार राख्नै नपाउने।
खास दुर्गा प्रसाईले त्यस्तो के सार्वजनिक गर्दै थिए जस्तो सरकारै डराउनु पर्ने अवस्था आयो आजको कार्यक्रम?
त्यस्तो साह्रो डराउनु पर्ने अवस्था देख्दिनँ म त, कुनै पनि देख्दिनँ। किन यही सरकारलाई सपोर्ट गरिरहेछन्, विकृति विसङ्गतिको विरुद्धमै लडिरहेछन् होइन। हिजोको दिनमा पनि तपाईँको पुरानो सरकारको विरुद्धमा अब बालेन सरकार पनि लागेकै हो, दुर्गाजी पनि लाग्नुभएकै हो।
हो।
त्यसकारण यो के भन्दाखेरि सबैको एजेन्डा एउटै भएर अगाडि बढ्नुपर्ने, भ्रष्टाचारीहरूलाई समाप्त पार्ने कुराहरूमा, देशलाई चाहिँ एउटा दिशा दिने कुरामा, विकासको गति सुशासन दिने कुराहरूमा, देशमा जुन भइरहेको अहिले चाहिँ के छ भन्दा एउटा राज संस्थाको एउटा अपरिहार्यता छ, त्यसलाई चाहिँ परिपूर्ति गर्ने सम्बन्धमा सबैको ध्यान चाहिँ जानुपर्ने हो। अब एकले अर्कोलाई चाहिँ त्यो गर्दाखेरि अलिक के हुन्छ भन्दाखेरि शत्रुहरूको चाहिँ मन चाहिँ बलियो हुन्छ।
जस्तो अब दुर्गा प्रसाईको हकको कुरा गरौँ न, के छ अब दुर्गा प्रसाईलाई अब लामो समय हिरासतमै राखेर अनुसन्धान हुन्छ कि दुर्गा प्रसाईलाई तत्काल रिहाई हुन्छ कि के हुन्छ? तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, के हुन्छ अब प्रक्रिया के हुन्छ?
अब अहिले लामो खोइ त्यो कुन ऐन अन्तर्गत भन्ने कुरा आएको छैन, कुन कसुर अन्तर्गत। अब सामान्य अब यसरी नै समातेको हो भने त त्यो त 24 घन्टाभित्र छोड्नुपर्ने हुन्छ। यदि अब शान्ति सुरक्षा भङ्ग गर्ने खालको छ भने, अभिव्यक्ति छ भने त्यसलाई विषय त्यस्तो विषय छ भने त तपाईँको त्यो धरौटी राखेर 2 दिन 1 दिनमा छुट्ने कुरा हो त्यो पनि, त्यो त लामो राख्ने कुरै हुँदैन।
शान्ति सुरक्षा खलबलकै विषयमा चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेको कुरो आएको छ अहिले। तर धेरैले के भन्छ भने दुर्गा प्रसाईलाई पुरानो सरकारले त 7 दिन 14 दिन बढीमा 60 दिनमा छोड्थ्यो, अब यो सरकारले त छोड्दैन भन्छन् धेरैले। यस्तो हुन्छ र भने?
त्यस्तो त हुँदैन, त्यस्तो कहाँ हुन्छ र? त्यो त त्यो कुनै सरकारले त्यसरी राखेको राखी गर्ने हो भने त त्यो त प्रतिशोध देखिन्छ नि त। कानुन कुन कानुन अन्तर्गत होइन राख्नुपर्ने हो त्यो राख्नुपर्छ। प्रतिशोध रूपमा चाहिँ सरकार चल्यो भने त त्यो त सरकारलाई फेरि हामीले जुन बलिदान दिएको थियो त्यो बलिदान खेर जान्छ। त्यसकारण प्रतिशोध रूपमा होइन कि एउटा नयाँ एउटा चाहिँ विधानलाई चाहिँ विधिसङ्गत तरिकाले लाने सम्पूर्ण एउटा विचारहरूलाई चाहिँ अभिव्यक्तिहरूलाई पूर्ण ग्यारेन्टी दिने, न्याय प्रशासनलाई चुस्त दुरुस्त पार्ने होइन, यो खालको चाहिँ वातावरण बनाउँदै पो जानुपर्छ हामीले त।
जस्तै तपाईँ त दुर्गा प्रसाईको निकट पनि देखिनुहुन्छ धेरै सामाजिक सञ्जालमा फोटोमा दुर्गा प्रसाई जहाँ पक्राउ पर्नुहुन्छ तपाईँ पछाडि ठ्याक्कै देखिनुहुन्छ क्या फोटोमा। धेरैले त अब दुर्गा प्रसाईको वकिल हो तपाईँ पनि भन्छन्, तपाईँ दुर्गा प्रसाईको मुद्दा धेरै पनि हेर्नुभएको छ।
म त दुर्गा प्रसाईजीको सबै कुरा त भन्दिनँ, उहाँका जुन एउटा लगानी छ, जुन एउटा राज संस्थाको चाहिँ लागि उहाँले पहल गर्नुभयो, एउटा लगानी छ, गरिब चाहिँ भुइँ मान्छेहरूको लागि चाहिँ जुन लगानी गर्नुभयो, जुन आफ्नो समय दिनुभएको छ, त्यसको लागि चाहिँ म के भने उहाँलाई चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिएको छु।
ओहो।
जुन अन्यायमा परेका नागरिकहरूको लागि जुन पहल गर्नुभएको छ, त्यो पहल गर्नु त एउटा सामाजिक रूपमा गर्ने अभियान नै त्यही हो। त्यो अभियान गरेको कारणले, त्यो अभियानमा लागेको कारणले गर्दा हामीले सहज रूपमा यस्तो अभियानलाई हामीले साथ दिनुपर्छ, सहयोग दिनुपर्छ भन्ने कुरा हो। तर बेला बेला उहाँले चाहिँ अलिकति बढी बोल्ने पनि गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो भन्ने यही मिडिया मार्फत भन्न चाहन्छु। उहाँले एकदम सभ्य तरिकाले होइन आफ्नो अभियानलाई चाहिँ के भन्दाखेरि अगाडि लाँदाखेरि धेरै जनताहरूले चाहिँ के भन्दाखेरि उहाँलाई विश्वास पनि गरेको छ, सहयोग पनि गरेछ, साथ पनि दिइरहेछन्। यति हुँदाहुँदै पनि सरकारबाट सबैभन्दा बढी चाहिँ गिरफ्तार हुने, सबैभन्दा त्यो टार्गेटको चाहिँ रूपमा, शक्ति केन्द्रको रूपमा चाहिँ अहिले चाहिँ शक्ति केन्द्रको रूपमा चाहिँ दुर्गा प्रसाई
पर्ने भनेकै दुर्गा प्रसाई। अब धेरैले भन्न थालेका छन् दुर्गा प्रसाई अब धेरै चाहिँ पक्राउ परेर गिनिज बुकमा नाम पनि लेखाउँछन् पनि भन्न थाले, हेर्नुहोस् त।
जो राज्यको लागि जो चाहिँ एउटा शक्ति भन्ने देख्छ राज्यले, त्यसलाई नै गिरफ्तार गर्ने हो। त्यसकारण अहिले राज्यको शक्ति को रहेछ भन्दाखेरि दुर्गा प्रसाईसँग रहेछ। उसले चाहिँ के भन्दाखेरि राज्यलाई अप्ठ्यारो
त जुनै सरकार आए पनि डराउने चाहिँ फेरि दुर्गा प्रसाईसँगै रहेछन्, फेरि त्यो देखियो प्रष्टै।
अलिकति के भन्दाखेरि अलिक अराजक हुन्छ कि भन्ने कुरो हिसाबले डराउने होला बढी त होइन। उहाँसँग जनमत पनि छ हुन्छ, अब त्यसमा चाहिँ अलिक अराजक भइदियो भने त सरकारलाई त अप्ठ्यारो हुन्छ भन्ने हिसाबले पनि गएको होला। तर दुर्गाजीले पनि त्यति साह्रो अराजक त गर्नुहुन्न होइन, गरेको पनि छैन। त्यसकारण सरकार पनि आत्तिहाल्नु पर्ने, डराउनु पर्ने अवस्था त होइन। त्यो सामान्य रूपमा आफ्नो विचारहरू राख्न दिनु
तर सरकारलाई डर पनि छ नि त, जस्तो अब सुकुम्बासी फेरि अहिले दुर्गा प्रसाईकै उसमा हिँडिरहेका छन् लाइनमै होइन।
ठिक छ। सुकुम्बासीको अभियानमा उहाँ जोडिएर कतै सुकुम्बासीको आन्दोलनलाई नेतृत्व गर्छन् कि भन्ने एउटा ठुलो समस्या, डर चाहिँ होला सरकारलाई।
अह, त्यो डर हो सरकारलाई?
यो अहिले चाहिँ समात्नुपर्ने कारण चाहिँ जुन एउटा सुकुम्बासीहरू चाहिँ सडकमा चाहिँ एउटा एक किसिमको चाहिँ अभिव्यक्ति दिएर आइरहेछन्, त्यसलाई चाहिँ साथ दिएर सहयोग दिएर कहीँ दुर्गा प्रसाईले फेरि चाहिँ हामी विरुद्ध चाहिँ आन्दोलन उठाउने हो कि भन्ने एक किसिमको सरकारलाई त्रास त छ।
अह।
तर के भन्दा त्यो त्रासको बिचमा पनि सरकारले न्याय दिलाउने, सुकुम्बासीलाई स्थापित गर्ने र सुकुम्बासीको व्यवस्थित गर्ने कामहरूलाई चाहिँ एउटा दस्तावेजको रूपमा अगाडि चाहिँ चाँडोभन्दा चाँडो ल्याउँदा त जनताहरू त फेरि आफ्नो के भन्दा आफ्नो व्यवस्थापनतिरै त्यो लाग्छन् नि, अराजक त खोज्दैनन् नि। सुकुम्बासीहरूले पनि अराजक खोजेको होइन, आफ्नो व्यवस्थापन होस् भन्न खोजेको, आफ्नो जीविकोपार्जन होस् भन्ने खोजेको, आफ्नो रोजगारीको व्यवस्था होस् भन्न खोजेको। त्यसकारण सुकुम्बासीको समस्यालाई केन्द्रित हुनु पर्यो। दुर्गाभन्दा पनि यसको जड चाहिँ कहाँ हो त, दुर्गाले उठाउने कुराहरूको जग कहाँ हो, जड कहाँ हो, त्यो चाहिँ सरकारले निमिट्यान्न गर्नु पर्यो। त्यो दुर्गाले उठाइरहेका आवाजहरूलाई चाहिँ निमिट्यान्न गर्यो भने त दुर्गा त त्यसको पछि दौडिन्छ भन्ने कुनै आशंकै हुँदैन। त्यसकारण
जस्तै सरकारले गर्न नसकेको काममा दुर्गा प्रसाईले खबरदारी मात्रै गरेको त हो।
हो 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 त्यसकारण सरकारले त्योभन्दा धेरै स्टेप अगाडि गएर त्यसलाई समाधान गर्नु पर्यो। दुर्गाभन्दा अगाडि धेरै अगाडि पुगेर कुनै चाहिँ समस्याहरूलाई समाधान गरिदियो सरकारले गर्यो भने
तर सरकारले त त्यो राम्रै काम गरेको छैन र भने, जस्तै अब सुकुम्बासी व्यवस्थापनको लागि सरकारले राम्रै कदम चालेकै छ।
सरकारले त राम्रै काम गरे हो।
अह, जस्तै जो हुकुमबासीलाई त त्यहाँबाट निकाल्न पर्ने नै थियो।
तर के हुन्छ भन्दा
जस्तै खोलाको बगरमा हेर्नुभयो होला नि, सुकुम्बासी भनेको त सानो टहरा बनाएर बस्नेलाई भनिन्छ होला सायद मेरो बुझाइमा। जस्तै त्यहाँ त अब 5-6 तलाको बिल्डिङ बनाएर बसेका छन्। सुकुम्बासी चाहिँ को हो?
सुकुम्बासी भनेर चाहिँ अब खासमा हेर्दाखेरि
अब दुर्गा प्रसाईजीको शब्द साउटी लिएर भन्नुपर्दा भूमिहीनले खोलाको छेउमा बस्नु पाउनुपर्छ, उहाँले भनेको कुरा एकदम सही प्रतिशत सही हो, तर त्यत्रो 6 तलाको बिल्डिङ त बनाउन पाइँदैन होला नि त।
होइन, त्यो यस्तो हो, खोलाको छेउमा बस्दा पनि अब जुन बाध्यतावश बसियो, जुन बाध्यतावश जीवन बिताइयो त्यो अब नहोस्। अबको सरकारले के सोच्यो भन्दा अब तिमी बाध्यतावश जीवन बिताउने होइन, तिमी सुखमय तरिकाले होइन, आनन्द एउटा भयरहित तरिकाले चाहिँ तपाईँ बाँच्नुहोस् भनेर राज्यले चाहन्छ भने त्यसलाई त व्यवस्थापन गर्न राज्यलाई दिनै पर्यो नि त। किन भन्दा खोलाको छेउमा त एउटा जोखिमपूर्ण अवस्थाले जीवन बिताउने हो नि।
ओहो।
हिजोको दिनमा हिजोको सरकारले त्यस्तो किसिमले जीवन व्यतीत गरेको छ, त्यसैको लागि त परिवर्तन गर्न यो सरकार आइरहेछ। त्यसकारण परिवर्तन गर्छु भन्ने सरकारको चाहिँ हुटुटीलाई हामीले पूर्ण रूपमा सहयोग गर्नुपर्छ, त्यसलाई हामीले साथ दिनुपर्छ। तर के भन्दाखेरि यदि सरकारले गर्न सकेन, सरकारले गर्दै गरेन, व्यवस्था गर्यो भने त्यसको लागि त फेरि जनताहरूको आवाजलाई, जनताहरूको न्यायको लागि त उठ्नै पर्छ, फेरि उठ्नै पर्नुपर्छ।
अह जस्तै अब प्रसङ्ग अलिकति फरकतिर जान चाहेँ मैले।
हजुर हजुर,
जस्तै अब अहिले चाहिँ विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता फेरि दिएको छ, ओलीले भन्नुहुन्छ प्रक्रिया पुगेरै दिएको भन्नुहुन्छ। योभन्दा अगाडि चाहिँ कसरी प्रक्रिया पुगेन, फेरि अहिले चाहिँ प्रक्रिया पुगेको छ।
यो के भन्दा के रहेछ भने शक्ति र सत्ता भनेको कुरो आवश्यक पऱ्यो भने ल्याउने, अनि आवश्यक छैन आफू मात्रै सत्तामा जाने हिसाब छ भने फाल्ने रहेछ।
अह
हिजोको दिनमा चाहिँ के भन्दा केपी ओलीज्यू चाहिँ एकदम सत्ता सर्वशक्तिवान भएको कारणले गर्दाखेरि कसैलाई देखेनन्, कसैलाई सोधेनन्, कसैलाई पुछेनन्।
सत्ताको उन्मत्त थियो त्यतिखेर।
अब आज के भयो भन्दाखेरि सबैको सहयोग चाहियो, सानसाना कार्यकर्ताको पनि सहयोग चाहिएको छ, उनलाई ठुल्ठुलो नेताहरूको पनि सहयोग चाहिएको छ। त्यसकारण के भन्दा राष्ट्रपति जस्तो ऊभन्दा माथिको नेतालाई पनि साथ लिएर जान खोजिरहेको अवस्था हो अहिले। खास भन्यो भने के भन्दाखेरि साथ चाहिएको हो, केपी ओलीलाई सब साथ चाहिएको भएर साथ दिने मान्छे नभएको कारणले गर्दा साथको लागि चाहिँ विद्यादेवी भण्डारीले ल्याएको हो। त्यो कुनै प्रक्रिया सर्क्रिया भनेको खल्तीबाट हाल्ने रहेछ प्रक्रिया भनेको। त्यसकारण प्रक्रियालाई कुनै कानुनी प्रक्रिया होइन जस्तो लाग्छ मलाई।
जस्तै दुर्गा प्रसाई पनि त्यहीँ एमालेमा मिसिने सम्भावना देख्नुहुन्छ। अब जस्तै पुरानो मान्छे त खोज्दैछन् ओलीले, दुर्गा प्रसाई पनि हिजो लामो समय हजुरबाकै छत्र छायामै हुर्किएका हुन्।
होइन, यो राजनीतिमा के हुन्छ भन्न सकिँदैन हामीले। हेर्नुहोस् होइन, राजनीतिमा तपाईँको यही रासोपामा पनि भोलि राजनीतिमा प्रचण्ड म आउँछु भन्यो भने पनि बाहिर राख्ने हो, बाहिर राख्ने हो होइन।
ए रासोपामा प्रचण्ड पनि आउने सम्भावना देख्नुहुन्छ फेरि?
त्यो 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 त त्यसकारण यो यसलाई भन्न सकिँदैन कि। तर पार्टीले चाहिँ के सोच्नु पऱ्यो भने हामीले क्वालिटी मान्छे मात्रै ल्याउँछु, क्वान्टिटी ल्याउँदिनँ भन्ने चाहिँ सोच्यो भने त्यो पार्टी अगाडि बढ्छ। अब क्वान्टिटी मात्रै थप्छु भन्यो भने हिजोको काङ्ग्रेस एमाले मात्रै हुन्छ जस्तो हुन्छ। त्यसकारण क्वालिटी खालको मान्छे चाहिँ खोजेर पार्टीमा व्यवस्थापन गर्छु, पार्टीलाई अगाडि बढाउँछु भन्यो भने त्यो पार्टी अलिकति ठिक छ भने राम्रो पनि हुन्छ, उसले जनताको कामहरू पनि गर्न सक्छ। त्यसकारण दुर्गा त एउटा क्वालिटी भएको मान्छे हो, उहाँलाई चाहिँ एकदमै तपाईँको जुन पार्टीमा गए पनि उहाँलाई ठाउँ नपाउने भन्ने कुरो हुँदैन, तर उहाँको इच्छाको कुरा हो होइन। त्यस कारण पार्टीमा जोडिने नजोडिने उहाँको इच्छाको कुरा हो। तर सबै पार्टीले उहाँको अभियान त एउटा त राम्रो छ नि त अभियान त होइन, गरिब जनताको लागि, गरिब जनता लघु पीडित ब्याङ्क पीडितलाई बचाऊ भनेर हिँडिरहेको मान्छेलाई,
नागरिक बचाउ अभियान नामै त्यति राम्रो छ हेर्नुहोस् त। धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान।
तर उहाँलाई एउटा के आरोप लाग्छ भने आफ्नो चाहिँ ब्याङ्कको चाहिँ ऋण चाहिँ जोगाउनलाई ऋण तिर्नु नपर्ने कारणले चाहिँ उहाँले चाहिँ आन्दोलन गर्यो भने त्यसलाई चाहिँ उहाँले क्लियर गर्दै जानुभएको छ, ब्याज स्याज तिर्दै गएका छन्, लोनहरू घटाउँदै गएको देखिरहेको छु होइन। अब त्यो गर्दाखेरि के देखिन्छ भन्दाखेरि लोनै नतिर्ने उद्देश्य त होइन नि, लोन तिरिरहेछ भने त त्यसलाई त लोन खाएको भन्ने त मिलेन नि त। लोन तिरिरहेछ, उसले नियमित रूपमा ब्याङ्कलाई गर्नुपर्ने सहजीकरण गरिरहेछ भने त्यसलाई चाहिँ हामीले त्यस्तो आरोप चाहिँ लाउन मिल्दैन। यदि ब्याङ्कको चाहिँ ड्यु भइसक्यो, ब्याङ्कको ऋण चाहिँ अब तिर्नुपर्ने अवधि गइसक्यो, अब तिरेका छैनन्, सामा पनि तिरेका छैन, ब्याज पनि तिरेका छैन, त्यस्तो अवस्था छ भने चाहिँ दुर्गालाई चाहिँ हामीले त्यो ब्याङ्कको पैसा तिर्नको लागि चाहिँ लाग्यो हो भन्ने अब खालको चाहिँ हामीले भनाइ चाहिँ राख्न सकिन्छ।
लोन। जस्तै ब्याङ्कको ऋण तिर्नलाई होइन, उहाँले त ऋण पटक पटक तिरिराखेको छु भनेर मिडियामा पनि भन्दै आउनु भएको छ।
त्यसकारण हो, त्यसकारण ब्याङ्क
यदि नतिरिएको थियो भने त अदालतले उहाँको सम्पत्ति सबै जफत यतिखेर गरिसक्थ्यो होला, लिलाम गरिसक्थ्यो, अगाडि बढाइसक्थ्यो होला।
त्यो लिलाम गरेर लिलामी प्रक्रिया अगाडि पनि बढाएर त्यसलाई चाहिँ के भन्दा सेटल गर्न सक्छ ब्याङ्कले पनि, त्यो आफ्नो अधिकार छ होइन।
त्यो विषयमा उहाँ क्लियर हुनुहुन्छ।
त्यसकारण ब्याङ्कले पनि त राजनीति गर्ने मान्छे भन्दैमा छोड्न थाल्यो भने त त्यो ब्याङ्कको कमजोरी हो नि त। त्यसकारण ब्याङ्कले पनि नियमित सङ्कल्प तरिकाले कोसँग ऋण उठाउने हो, कोसँग लिलाम गर्ने हो, त्यो सबैलाई समान रूपमा गर्नुपर्छ नि त। त्यो दुर्गा प्रसाईको हुँदैमा त्यो चाहिँ लोन नउठ्ने भन्ने कुरो हुँदैन, त्यो सानो नागरिकको भन्दैमा लिलाम हुने हुँदैन, त्यो समान रूपमा गर्नुपर्छ ब्याङ्कले पनि गर्दाखेरि, त्यो तलमाथि गरेर त गर्नै हुँदैन नि।
जस्तै दुर्गा प्रसाई ब्याङ्कको लोनको विषयमा क्लियर हुनुहुन्छ भन्ने खोज्नुहुन्छ तपाईँ?
मैले भन्न खोजेको के भने दुर्गा प्रसाईजीले जुन ब्याङ्कको लोन छ त्यसलाई चाहिँ उहाँले चाहिँ क्लियर गर्दै जाने र यसबाट चाहिँ जुन लागेको आरोपलाई पुरा जनताको रूप जनतामा चाहिँ सफाइ लिने होइन, यो खालको मलाई चाहिँ दोष नआओस् भन्ने खालको चाहिँ जुन सोचाइ राखेर अगाडि बढेको छ त्यो त राम्रो जस्तो लाग्छ मलाई, एकदमै राम्रो हो।
अह। जस्तै अब भारतले हेर्नुहोस् त, चिनीमा पनि रोक लगाइसक्यो, भाउ बिक्री बढेर कहाँ पुगिसक्यो, आकाशिसक्यो हेर्नुहोस् त। अब नेपाली जनताहरू मार्गमा छन् यतिखेर। अब भोलि चिनले पनि अब नाकाबन्दी गर्ला, भारतले त अब बिस्तारै बिस्तारै भित्रभित्र देखाइसक्यो आफ्नो हरकत। अब नेपालको अवस्था के देख्नुहुन्छ तपाईँ?
होइन, एकैचोटि हामीले अब छिमेकी राष्ट्रहरूसँग अहिले हामीसँग केही नहुँदाखेरि एकैचोटि तर्साउनु हुँदैन। हामीले त आफ्नो उत्पादनलाई बढाउँदै जाने, छिमेकीको राष्ट्रको उत्पादनलाई कम गर्दै जाने हो, हाम्रो नीति त्यो हो।
हजुर।
हाम्रो स्वाधीनता बनाउन हामीसँग भएका कल कारखानाहरू, मेसिनहरू, प्रविधिहरूलाई युज गर्दै हामीले यहाँको उत्पादनहरूलाई बढाउँदै जानु पर्यो, विदेशी घटाउँदै जानु पर्यो। एकैचोटि हामीले चाहिँ पूर्ण रूपमा टोटल्ली तिम्रो चाहिँ सामान नल्याऊ भन्न थाल्यो भने चाहिँ यो तपाईँले भने जस्तै एउटा भयावह स्थिति हुन्छ। त्यो चाहिँ गर्न दिनु हुँदैन।
जस्तो अब भारतले पनि अब पेल्दै आइसकेको छ, त्यो देखिएको छ।
त्यो गर्न थाल्यो भने त अहिले तपाईँको ग्यासतिर चाहिँदैन भनिदिने हो भने हामीले त ठिक छ, एकछिनको लागि अरू सामान त चाहिँदैन भनिदियौँ, त्यो ग्यास चाहिँदैन भनिदियो भने हाहाकार भयो भने हामीलाई यहाँ त्यसरी भन्न मिल्दैन हो।
तर त्यो त्यसको लागि थियो नि त हामीसँग गर्ने सरकारले, जस्तै विद्युत यत्रो खेरा गइरहेको छ, कम पैसामा चाहिँ भारतमा बेचिएको छ, हेर्नुहोस् त हाम्रो।
त्यसकारण विद्युतको त्यसको लागि त हाम्रो गाडीहरू एकदम सरल मूल्यमा पाउनु पर्यो, विद्युतीय गाडीहरू, मोटरसाइकलहरू सरल मूल्यमा पाउनु पर्यो। एउटा नागरिकले, मध्यमवर्गीय नागरिकले, तपाईँको एउटा चाहिँ मजदुरले एउटा बाइक किन्दा, इलेक्ट्रिक बाइक किन्न नसक्ने अहिले मूल्य छ होइन, त्यसलाई चाहिँ किन्न सक्ने मूल्य बनाउनु पर्यो।
हो।
उस क्रय शक्ति अनुसार उसले किनेर चढ्न सकोस्। एउटा साइकल त चढ्न सक्ने स्थिति छैन, त्यसकारण एउटा इलेक्ट्रिक बाइक चढ्छु, इलेक्ट्रिक गाडी चढ्छु भन्दाखेरि सहज रूपमा उसले चाहिँ किन्न पाओस्, चल्न पाओस्। उसले चाहिँ के भन्दा लोनमा कमसेकम पनि 5-10 वर्षमा त्यसलाई क्लियर गर्ने खालको मूल्य होस्, वातावरण होस्।
वातावरण मिलाउनु पर्यो।
अनि के हुन्छ भन्दा सहज रूपमा चल्यो भने त तपाईँ इलेक्ट्रिकतिरै हामी ध्यान आकर्षण गर्छौँ नि। इलेक्ट्रिक भनेर सरकारले भन्दैमा पुग्दैन क्या, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, त्यही किसिमको मोटिभेसन गर्नु पऱ्यो। नागरिकहरूले चाहिँ
त्यो कर पनि त कम हुनु पर्थ्यो होला नि त, त्यो हेर्नुहोस् त आकस्मिक छ फेरि।
कर पनि तर एकदम कर पनि त्यही किसिमको त सरकारले कर त्यसमा चाहिँ के भने ध्यान दिनु पऱ्यो नि करमा होइन।
जस्तै भारतबाट तेल ल्याउनुभन्दा त यहीँको विद्युतलाई चाहिँ प्रयोग गर्यो भने सहज हुन्थ्यो होला नि त।
एकदम हामीसँग भएको कच्चा पदार्थ छ भने त्यो पनि युज गरौँ होइन शक्तिको रूपमा।
तर यस्तो यो परिवेश यस्तो देखियो कि आफू केही नगर्ने, छिमेकी देशहरूलाई चाहिँ दोष लाउने प्रवृत्ति देखियो, हेर्नुहोस् त।
त्यसकारण भाषणले मात्रै चल्दैन, चटक गरेर चल्दैन। यसको लागि हामीले के भने भाषण र चटकभन्दा हामीले मेहनत होइन, मेहनत गरौँ। हाम्रो देशमा कच्चा पदार्थहरू ल्याउँ, हाम्रो देशमा सिपहरू ल्याउँ, तालिमहरू ल्याउँ होइन। हाम्रो देशमा अब विभिन्न अब जे जे आवश्यक पर्छ कच्चा पदार्थहरू ल्याएर त्यसलाई चाहिँ के भने प्रविधियुक्त बनाउँ कि हामीले। अनि के हुन्छ भन्दाखेरि हाम्रा सामानहरू बिस्तारै सपोर्टिङतिर जान्छन्, सपोर्ट निर्याततिर जान्छन्। अब हामीले खालि विदेशी सामानहरू मात्रै ल्याउने, तयारी भएका सामान ल्याउने, त्यो तयारी भएको सामानमा पनि भन्सार नलिने होइन, भन्सार छुट दिने, यो गर्दाखेरि देशलाई चाहिँ के छ भन्दाखेरि हामी स्वाधीनभन्दा पनि पूर्ण रूपमा पराधीनमा छौँ क्या। अहिले पराधीनको हामी 90%मा छौँ। अब एकैचोटि यसलाई चाहिँ हामीले क्लियर गर्छु भन्न सकिँदैन। सरकारले हुटुटी होला एकै दिनमा सबै गर्छु, तर सकिँदैन। त्यसको लागि एउटा व्यवस्थापन, एउटा सिस्टम बसाउन कमसेकम 20-25 वर्ष लाग्दो रहेछ।
जस्तै अलिकति फरक देखिएको छ कि जस्तै हामीले चाहिँ आयात चाहिँ अब छिमेकी देशबाट गरिरहेको छौँ, निर्यात चाहिँ हामीले चाहिँ हाम्रा जनशक्ति छन् नि यसलाई मात्रै निर्यात गरिरहेको छौँ क्या।
हाम्रो देशमा सबै धर्म पनि आयात, कानुन पनि आयात, तपाईँको खानेकुरा पनि आयात, तपाईँको पानी हाम्रो यत्रो बगेर गएको छ, पानी पनि आयात, सबै सबै यही पानीलाई उता गरेर यता ल्याउने।
अह उस्तै पऱ्यो उता प्याकिङ गरेर फेरि नेपाल आउँछ त्यो।
त्यसकारण भएको चिजलाई पनि अब बत्ती यहाँ छ, बत्ती पनि पुगेन भनेर उतैबाट ल्याउने खालको पनि सिस्टम हो।
आफूले दिएर त्यही बत्ती फेरि यतै ल्याएको छ, बढी पैसा तिरेर, हेर्नुहोस् त।
त्यो गर्ने हो। त्यो गर्दाखेरि के भन्दाखेरि हाम्रो राष्ट्रिय हितको लागि गर्ने मान्छेहरूको कम छ, नेताहरूको कम छ, सोचहरू कम छ, अनुभवहरू कम छ होइन। यी सबै अनुभव, सोच र राष्ट्र बनाउने एउटा चाहिँ दिमाग भएका मान्छेहरू जहाँ जहाँ छन् सबैलाई चाहिँ के भन्दाखेरि समेटेर लानु पर्यो। न्याय क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा होस्, हाम्रो देशमा अब यत्रो डाक्टरहरू, एक्सपर्ट डाक्टरहरू छन्, तर उपचार गर्न बाहिर गइरहेछन्।
बाहिर जानु परेको छ।
त्यो के भन्दा यहाँ चाहिँ विश्वास दिलाउन नसकेर हो नि। यहाँ चाहिँ राम्रो क्वालिटी छ, राम्रो डाक्टरहरू छन् भन्ने कुराको हामीले विश्वास दिलाएर सरकारले त्यस किसिमको वातावरण बनाइदिने हो भने हाम्रो चाहिँ के भने स्वास्थ्य क्षेत्र पनि उच्च स्तरीय हुन्छ, हाम्रो डाक्टरहरूले पनि सबैले काम पाउँछ। अब तपाईँको अहिले कस्तो देखिरहेको छु भने मैले डाक्टरहरूलाई पनि काम लाउँदाखेरि त्यो 72 घन्टा पनि काम लगाएको देखिरहेको छु मैले। जस्तो स्वास्थ्य क्षेत्र हो, यहाँ स्वास्थ्य क्षेत्रमा पनि के छ भन्दा चरम शोषण भएको देखिरहेको छु मैले।
अहिले हडतालमा देखिएका छन् डक्टरहरू पनि, हेर्नुहोस् त। 72 घन्टा काम गर्नु पर्यो।
एउटा डाक्टर जस्तो मान्छेले पनि 72 घन्टा काम गरिराख्नु पर्नेको अवस्था पनि देखिरहेको छु। हस्पिटलहरूमा होस्, त्यो तपाईँको त्यो आवासीय डाक्टरको रूपमा काम गर्ने होस्, नयाँ डाक्टरको रूपमा काम गर्ने होस्, उनीहरूलाई यति पीडा छ कि त्यसकारण त्यो सबै कुराको व्यवस्थापन हुनु पर्यो कि कमसेकम सिस्टममा जानु पर्यो। काम लगाउनु पनि जस्तो एउटा युएनएले दिएको छ, सर्टेन टाइम मात्रै तिमीले काम लगाऊ किन भनिरहेछ त, उसलाई रेस्ट चाहिन्छ, उसलाई आराम चाहिन्छ, उसले काम गर्ने उसको चाहिँ के भन्दाखेरि क्षमताको लागि चाहिँ उसले रेस्ट गर्नुपर्छ भन्ने कुरा जुन छ त्यसलाई चाहिँ नलाएर तपाईँको एउटा कसैलाई डक्टरलाई काम लाग्यो भने 72 घन्टा लाउने, तपाईँको त्यो सुरक्षाकर्मीहरूलाई पनि 72 घन्टा काम लाउने, तपाईँको सफाइका कामहरूलाई 72 घन्टा काम लाउने। अनि तिनीहरूले के मानिस होइन, तिनीहरू एउटा के भने जनरल नियम त्यसकारण हो।
त्यति त मिसिनले पनि गर्न सक्दैन 72 घन्टा ननस्टप।
त्यसकारण यो स्वास्थ्य तपाईँको सफाइदेखि यो सुरक्षा यो काम गर्ने मान्छेहरूलाई कमसेकम अल्टरनेटिभ समय राखेर उनीहरूलाई पनि के भन्दाखेरि अरू सरह चाहिँ के भन्दाखेरि होला 2-4 घन्टा बढी गऱ्यो भने त्यसको लागि उनीहरूले तलब दिने, उनीहरूको स्वेच्छाअनुसार गर्ने, त्यो बेग्लै कुरा हो। त्यो राज्यले त्यो किसिमको वातावरण बनाउनु बेग्लै हो। तर 24 घन्टा त्यसलाई चाहिँ के भन्दा मान्छेलाई 72 घन्टा काम लाउने,
72 घन्टा नि त्यही पुरानै पैसामा, जति तलब छ तोकिएको तलबमै।
त्यही पैसा 72 घन्टा त्यही पैसामा डाक्टरहरूलाई अहिले काम लागेर आवासीय डाक्टरहरूलाई अब विभिन्न हस्पिटलमा अब बिचराहरू पढिरहेको हुन्छन्, काम गरिरहेको हुन्छन्, 72 घन्टा काम गर्नु परिरहेछ। अब त्यो एउटा डक्टरको लागि कसले बोलिदिने, त्यसको लागि चाहिँ के अहिले नयाँ परिवर्तन गर्ने सरकारले, त्यो सरकारलाई, स्वास्थ्य मन्त्रीलाई भन्छु मैले, यो सरकारलाई भन्छु कि स्वास्थ्य क्षेत्रमा पनि तपाईँको सुधारका क्रमहरू चाल्नुहोस्, न्याय क्षेत्रमा पनि चाल्नुहोस्, हरेक क्षेत्रमा तपाईँले कमसेकम सुरुवात अगाडि राम्रोसँग बढाउँदै जानुहोस् न, होइन? किन भन्दा सुधारको आवश्यकता छ। तपाईँ एकजनाले मात्रै गरेर हुँदैन, त्यहाँका हरेक अङ्गहरूलाई स्वचालित गर्नु पर्यो। तपाईँको सुशासन गर्नु छ भने भ्रष्टाचारका सबै अङ्गहरूलाई चाहिँ के भने स्वस्फूर्त रूपमा काम गर्न दिनु पर्यो।
ओहो।
कसैलाई चाहिँ अनावश्यक रूपमा काम लगाएको छ, कसैलाई शोषण गरिएको छ भने तिनीहरूमाथि मुद्दा चलाउन पनि एकदम निकायहरू सक्रिय होस् कि त्यो किसिमको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
हजुर।
कसैले पनि अनावश्यक रूपमा शोषण गर्ने किसिमले अथवा आफ्नो एउटा संस्थाको लागि चाहिँ जे पनि निर्णय गर्न सक्छु भन्ने खालको चाहिँ वातावरण बनाउन दिनु भएन कि। राज्यले त्यो हेरिदिने हो, राज्यले सबै नीतिहरूलाई माथिबाट हेरिदिने हो कि। राज्य यस्तो अङ्ग हो कि एउटा मुटु हो कि, मानिसको मुटु जस्तै राज्य भनेको मुटु हो कि, उसले चलाउने कहाँ कसरी चलाउने भन्ने कुराहरू मात्रै हो, त्यो कुराको लागि निर्णय गर्ने हो कि सरकारले।
जनतालाई कहाँ आवश्यकता परेको छ त्यो विषयमा हेर्नु पर्यो।
सरकारले गएर त्यसले कसैलाई समात्ने कसैलाई उ गर्ने यो काम होइन क्या।
सरकार भनेको अभिभावक हुनु पर्यो।
सरकारको काम त के भन्दाखेरि कहाँ कुन चिज आवश्यक छ होइन, कुन चिजको कमीले गर्दा चाहिँ अर्को चाहिँ आवाज आउँछ, त्यो आवाज चाहिँ बन्द गर्ने खालको चाहिँ अगाडि एक स्टेप अगाडि, जहिले पनि सरकार भनेको व्यक्तिभन्दा नागरिकभन्दा एक स्टेप अगाडि नै हिँड्नुपर्छ। त्यो भएर सरकार भनेको के, हामीले सरकार किन भनेको भन्दा हामी नागरिकभन्दा एक स्टेप अगाडि देख्नुपर्छ, एक स्टेप अगाडि हेर्नुपर्छ, एक स्टेप अगाडि सोच्नुपर्छ र उसले एक स्टेप अगाडि निर्णय पनि लिनुपर्छ।
दूरदर्शी भिजन भएको चाहियो सरकार।
हो, निर्णय लिइहाल्नुपर्छ सरकारले। अब प्राइभेट व्यक्तिले जसरी निर्णय लिन सकिरहेको हुँदैन त्यो बेलामा सरकारले तुरुन्तै निर्णय लिनुपर्छ। त्यो भएर त हामीले सरकार भनेको।
जस्तै हिजो सदनमा अलिकति फरक खालको दृश्य पनि देखियो। प्रधानमन्त्रीको जवाफदिहिता खोइ भनेर चाहिँ लेखेको प्रचार संसदीय पार्टीले चाहिँ देखाउँदै विरोध जनाए हिजो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यस्तो खासको प्रविधि पहिला देखिएको थिएन।
म त के भन्छु भन्दाखेरि अहिले परिवर्तन खोजिरहेको हो, जनताले पनि परिवर्तन खोजेको, संसदमा पनि परिवर्तन खोजेको छ। संसदमा गएर कसैले केही उद्देश्यको लागि प्रधानमन्त्रीलाई बोलाउन खोजेको हो, संसदलाई चाहिँ एउटा भाँडभैलोको स्थानको रूपमा बनाउन खोजेको हो भन्ने चाहिँ हो भने त्यो त एकदमै गलत हो। एउटा स्वाभाविक रूपमा जवाब दिने भन्ने कुरा सरकारले गर्ने कुरा भनेको जवाब भनेकै सरकारको काम हो।
हो।
सरकारले नबोलिकन खुरुखुरु काम गर्छ भने जवाफै त्यही हो क्या सरकारको। सरकारको बोली होइन, सरकारको काम हो। सरकारले दिने भनेको काम हो। हामीले तर्सायौँ करायौँ तर ऊ काम गरेन भने त्यसको मतलब भएन। तर नकरायौँ उसले हजार काम गरिदिएको छ भने त हामीलाई वाइ वाइ भयो नि त, वा वा भयो। त्यसकारण हामीले रचनात्मक काममा विरोध गरौँ। जस्तो सुकुम्बासीको समस्या समाधान गरेको छ कि छैन, न्यायालयका समस्याहरू समाधान गरेको छ कि छैन, स्वास्थ्यका समस्याहरूमा समाधान गर्न सरकार लागि परेको छ कि छैन, यो कुराहरू चाहिँ हामीले उठाउनु पर्यो होइन।
जस्तै हर्क साम्पाङ मात्रै एक्लै त्यो सदनमा उफ्रिराख्नु भएको छ, हेर्नुहोस् त, उहाँले मात्रै विरोध जनाइराख्नु भएको छ।
जरुरी के हो? विरोधी अब उहाँ चाहिँ विरोधी बेन्चमा बस्नु भएको छ, उहाँले विरोध गर्नु त स्वाभाविक कुरा होला, तर रचनात्मक कामको लागि विरोध गर्नु जस्तो भनौँ
तर उहाँले त प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री जवाफ दिनु पर्यो, अरूले दिएर भएन पनि भन्नुभयो भयो।
त्यो एउटा के भन्दा निर्णय ढिपी गरेर हुँदैन कि। अब के भन्दाखेरि देश चलाउने भनेको कुनै एउटा कुरो होइन, त्यसका वैकल्पिक उपायहरू छन् भने राज्यमा वैकल्पिक, राज्यले त वैकल्पिक उपायहरू खोज्ने हो। तपाईँको वैकल्पिक उपायबाट राज्य चलाउने हो।
हजुर।
हामीले त के भने भन्दाखेरि प्रधानमन्त्रीले कमभन्दा कम काम गरोस्, त्यस्तो प्रधानमन्त्री खोजेको हामीले।
हजुर।
देश विदेश अन्तर्राष्ट्रिय नीति नियमहरूको बारेमा सचेत होस्, आफ्नो सीमाको बारेमा सचेत होस्, आफ्नो स्वाधीनताको बारेमा सचेत होस्, देशमा कस्तो किसिमको सुरक्षा चाहिन्छ त्यो खालमा उसको ध्यान जाओस्, भ्रष्टाचार अन्त्य गर्न कस्तो किसिमको चाहिँ प्रविधि चाहिन्छ त्यतातिर ध्यान जाओस्। त्यसकारण प्रविधि र अहिलेको युगमा प्रविधि र एउटा चाहिँ सोचले बराबर रूपमा चाहिँ काम गर्ने जमानामा अब त्यो गएर संसदमा गएर हङ्गा गर्ने कि कुर्सी भाँच्ने, हिजोको जस्तै कुर्सी भाँच्नलाई तपाईँको कुर्सीले हानहान गर्नलाई संसद चल्ने खोजेको हो।
त्यस्तो खालको संसद त खोजे होइन नि त, परिवर्तनकाली संसद खोजे होइन नि। त्यसकारण त्यहाँ आएर जवाब दिएको तिमीले मिलेन भन्ने होला, जवाब दिएपछि त्यसपछि झगडा गर्ने होला, त्यो खालको झगडा गर्ने चाहिँ के अरे हामीले चाहिँ संसद खोजेको छैन, त्यो परिवर्तन होइन। हामीले त झगडा नगर्ने, मेलमिलाप गर्ने, संसदमा रचनात्मक काम उठाउने, रचनात्मक काम त्यहाँ गर्न सकेर सरकारले सकेन भने तपाईँ विपक्षीले पनि रचनात्मक काम गरेर देखाउने, सरकारको छाया सरकारको रूपमा हो नि त। प्रतिपक्ष भनेको सरकारको छाया सरकारको रूपमा हो। यदि सरकारभन्दा प्रतिपक्ष एक स्टेप अगाडि गएर काम गर्न सक्यो भने त भोलिको दिनमा त त्यो सरकारकोलाई विस्थापित गरेर आफै सरकारको रूपमा आउँछ। त्यसकारण सरकारले गर्ने कामभन्दा अगाडि चाहिँ बढ्नु पर्यो।
जस्तै अहिले धेरैको चासोको विषय रहेको छ, प्रधानमन्त्री बालेन शाह उहाँ बोल्नुहुन्न, हेर्नुहोस् त,
मलाई चाहिँ यस्तो लागिरहेको छ प्रधान अब यस्तो बालेन शाह त मैले धेरै अगाडिदेखि नै, मैले सुरुदेखि नै मेयर हुँदैदेखि नजिक भएर चिनेको।
नबोल्नुको रहस्य चाहिँ के रहेछ?
अब कसैले सोध्न खोज्यो, हामीले भेट्न खोज्यो भने पनि सोध्न प्रश्नभन्दा उहाँलाई चाहिँ जवाफ दिने चाहिँ उहाँको बानी भएको कारणले गर्दाखेरि यसले के प्रश्न गर्न खोज्यो भन्ने कुरा त्यो चाहिँ बुझ्ने होइन, अब के चाहिएको छ भने त्यो खालको चाहिँ बुझ्ने खालको भएर त्यो फेस गरिराख्नुपर्ने आवश्यक देखिन्न के उहाँको काममा चाहिँ। त्यो कामले नै जवाफ दिने हो। जस्तो जनताहरूले काहीँ भेटेर यो खोला चाहिँ अब तपाईँको मान्छेहरू हटाइदिनु पर्यो भनेर भनिराखेका थिए, त्यो कुराहरू चाहिँ उहाँ नभेटेर बाहिरै भनिराखेका कुराहरूलाई पनि उहाँले सम्बोधन गर्नुभयो। त्यसकारण जनताहरूले के भनिरहेका छन् त अहिले होइन, दुर्गा प्रसाईले के भनिरहेछ, दुर्गा प्रसाईले के गर्न खोजिरहेको हो, त्यो कुराको चाहिँ सम्बोधन बालेन शाहले गर्न खोजिराख्नु भएको छ। तर त्यो समाधान गर्नुभन्दा अगाडि नै अब यहाँ कस्तो हुन्छ भने राजनीतिक रूपमा पनि म शासन गर्ने अथवा म अगाडि जाने भन्ने दौडधुप पनि हुनसक्छ होइन। मैले धेरै काम गरेको थिएँ, मैले पो प्रधानमन्त्री पद पाउनुपर्ने भन्ने सबैको हुटुटी हुन्छ हेर्नुहोस्। तर काम गर्न चाहिँ दिनु पर्यो कमसेकम।
तर दुर्गा प्रसाईले त भन्नुभयो नि, काम गर्ने कालो मकै खाने भालु पनि भन्नुभयो उहाँले त।
उहाँले पहिला सुरुवात गरे भएर त्यो त भन्न स्वाभाविक हो। जस्तो स्वतन्त्र एउटा देशमा हरेक नागरिकहरू स्वतन्त्र हुनुपर्छ भनेर आवाज मैले उठाएको थिएँ होइन, मैले आन्दोलन गरेको थिएँ, हामीले आन्दोलन गऱ्यौँ। देशमा अब नागरिकहरू पार्टीको झन्डा बोकेर हिँड्नुहुन्न, राष्ट्रिय झन्डा बोकेर हिँड्नुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यसकारण अब त्यो मैले उठाएको आवाज हो, म नै सर्वासर्वै भन्ने कुरा पनि हुँदैन। हामीले कहाँसम्म पुग्न सक्यौँ, कुन कुन काममा हामी चाहिँ सफल भयौँ, कुन काममा सफल भइएन भनेर पनि दुर्गाजीले हेर्नु पर्यो।
हजुर।
त्यसकारण उहाँले उठाउनु भएको आवाज चाहिँ के भन्दाखेरि सही रूपमा सही नेतृत्व लिएर सही समयमा पुगे पुगेन त्यो उहाँले नै मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण मैले उठाएको आवाज थियो, आखिरी यो चाहिँ अरूले सम्बोधन गरिदियो भन्ने विषय पनि होइन। आखिरी जसले सम्बोधन गरे पनि आज देशको आवश्यकता, देशको परिवर्तनलाई अनुमोदन गर्नु पर्यो सबैले। त्यही हो अहिलेको आवश्यकता। बालेन शाहले गर्न खोजेको पनि त्यही देखिरहेको छु मैले।
नबोली नबोलिकन भित्रभित्रै काम भइरहेको छ।
नबोलिएको सबै काम, त्यो सबै काम होस्, जहाँ पुगेको छैन, जुन क्षेत्रमा आवाजहरू हामीले उठाइरहेछौँ त्यो आवाजहरूलाई कमसेकम सुनेर सम्बोधन गरिदियोस् सरकारले। किन भन्दाखेरि समस्या सबैतिर छन्, सबैतिरका समस्याहरूलाई चाहिँ के भन्दाखेरि त्यसमा ध्यान दिँदाखेरि राज्य चाहिँ के भने यो सरकार चाहिँ सफल हुन्छ भन्ने लाग्छ मलाई।
जस्तै हिजो प्रधान न्यायाधीशको सिफारिसको रिट दर्ता विरुद्ध हिजो सर्वोच्चमै खैला वैला सुरु भयो हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हो सर। यो त मैले न्यायालय पनि एउटा के छ भन्दाखेरि अहिले सुधारको आवश्यक छ, परिवर्तनको आवश्यक छ। हिजोको दिनमा पनि न्यायालय चाहिँ एउटा पार्टीको चाहिँ संस्थाको रूपमा, पार्टीले चाहिँ नियुक्ति गर्ने संस्थाको रूपमा चाहिँ विकसित भयो।
हजुर।
सबै जनताहरूलाई हाम्रो न्यायालय भन्ने भन्दा पनि पार्टीको न्यायालय भन्ने भाषा धेरै प्रयोग भयो। अब यो पार्टीको न्यायालय होइन, सबै नागरिकको न्यायालय हो, सबै पत्रकारको, सबै जनताको चाहिँ एउटा न्यायालय हो, सबैले न्याय पाउने ठाउँ हो, न्यायमूर्ति हो। त्यहाँ चाहिँ कुनै पनि राजनीतिक गन्ध हुँदैन, त्यहाँ कुनै पनि तपाईँको भ्रष्टाचारको गन्ध हुँदैन, त्यहाँ चाहिँ काहीँ भनसुन हुँदैन। यो चाहिँ स्वतन्त्र र निष्पक्ष हुन्छ भन्ने खालको चाहिँ वातावरण सिर्जना गर्न सरकार लागि परेको छ। अब पुरानो पार्टीबाट नियुक्त भएको न्यायाधीशहरूलाई के छ भन्दाखेरि हामी यसबाट पन्छिनुपर्ने अवस्था हुन लाग्यो भन्ने एक किसिमको चाहिँ त्रास भएको कारणले गर्दाखेरि उहाँको चाहिँ छटपटी भइरहेछ। त्यो छटपटी हुनुभन्दा पनि आफू सुध्रिनपट्टि लागेर न्यायालय सुधार्नपट्टि लाग्नु पर्थ्यो। जनताको विश्वास, न्यायको विश्वास, न्याय भनेको पवित्र हो। त्यहाँ हामीले झगडा गरेर जनतालाई चाहिँ के भन्दाखेरि एक किसिमको अशान्त वातावरण देखाउने संस्था त होइन। त्यसले कसैलाई पनि फाइदा गर्दैन, स्वयं त्यो गर्ने कर्तालाई पनि, न्यायाधीशलाई पनि फाइदा हुँदैन। त्यहाँ भोलि अदालतभित्र पनि तपाईँको भएका विकृति भ्रष्टाचारको विरुद्धमा छानबिन हुनुपर्ने, अनुसन्धान हुनुपर्ने विषयहरू पनि उठिरहेको छ। त्यो विषयलाई पनि सरकारले अनुमोदन गर्ने होला, त्यो विषयलाई पनि न्यायालयभित्रैबाट न्यायालयको नेतृत्वले त्यसलाई समस्या समाधान गर्न जाने होला। न्यायालय पनि स्वच्छ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो र सबैले के भन्दा समान रूपमा चाहिँ न्यायालय मेरो हो भन्ने खालको महसुस हुनु पर्यो। त्यो एउटा के भन्दा नियुक्ति भएको एउटा अधिकृतले पनि तपाईँको प्रधान न्यायाधीश म पनि हुन सक्छु भन्ने क्यान्डिडेट हुन पर्यो, होइन? अब तेरो मेरो भनेर चाहिँ न्यायालयमा नियुक्ति गर्ने, भागबन्डामा नियुक्ति गर्ने, पार्टीको आधारमा नियुक्ति गर्ने, यो कारणले गर्दा जुन विकृति भएको थियो यो विकृतिको अब अन्त्य हुन लागेको कारणले गर्दाखेरि छटपटी भइरहेको छ। त्यसकारण परिवर्तन आवश्यक छ। न्यायालय के भने स्वच्छ र निष्पक्ष बनाउनै पर्छ। त्यसमा बार पनि बाधक हुन सक्दैन। यदि बारले कुनै चाहिँ पार्टीलाई चाहिँ अँगालेर आउँछ अथवा कुनै विचारलाई अँगाटेर मात्रै आउँछ र एउटा स्वतन्त्र न्यायालयको पवित्र न्यायालयको धारणा अन्तर्गत आउँदैन भने बारलाई पनि के भन्दाखेरि धेरै अप्ठ्यारो पर्छ। त्यसकारण बारले पनि के सोच्नु पर्यो, अदालत निष्पक्ष हुन, न्यायाधीशहरू पारदर्शी हुन, न्यायाधीशहरूको काम कारबाहीलाई एकदम तीव्र गतिले जनताको पक्षमा फैसला हुने पक्षमा गर्नको लागि छिटो छरितो न्याय पाउनको लागि बारले पनि पहल गर्नुपर्ने विषय हो। बार नै सर्वासर्वै पनि होइन। त्यसकारण बार राज्य नै हो भन्ने खालको भएर जस्तो देखेर हो त्यसरी अगाडि बढेर आयो भने सरकार पनि कमजोर छैन।
अनुमति जनताले गर्नु पाउनु पर्यो।
सरकारले पनि के छ भन्दाखेरि बारलाई चाहिँ के छ भन्दाखेरि जुन किसिमको मान्यता दिएको छ, जुन किसिमको अधिकार दिएको छ, त्यस किसिमको अधिकार र मान्यतालाई आफूले पनि इज्जतका साथ हामी बार हौँ, हामी चाहिँ के भने न्यायालय स्वतन्त्र निष्पक्ष राख्न सक्छौँ, हामी आफ्नो नेतृत्वलाई परिवर्तन गर्न सक्छौँ, यहाँ देखिएका हामीमाथि लागेका आरोपहरूलाई हामी सफाइ गर्न सक्छौँ, होइन? न्यायालयमाथि जसरी एउटा राजनीतिक नियुक्ति भएको छ, पार्टीको भागबन्डाको आधारमा नियुक्ति भएको छ भन्ने खालको चाहिँ के भन्दाखेरि अहिले त्यो जुन काम कारवाहीबाट देखिएको छ त्यो चाहिँ पार्टीकै लागि काम गरेको हो कि जस्तो जुन देखिरहेछ, त्यसले गर्दा यो चाहिँ के भने न्यायालय अशान्त भइरहेछ। यसलाई चाहिँ के भने चाँडोभन्दा चाँडो न्यायको नेतृत्व आइसकेपछि अदालतभित्र भएका विकृति विसङ्गतिहरूलाई त्यो नेतृत्वले एउटा आयोग बनाएर भ्रष्टाचार सम्बन्धी सम्पूर्ण त्यसलाई चाहिँ पारदर्शी रूपमा समाप्त गर्ने खालको मेकानिजम बनाउँछ। त्यो बनाइसकेपछि सबै सावधान हुन्छ।
जस्तै अब सुदन गुरुङ फेरि अब यो क्लिन चिट पाएर फेरि पुनर्बहाली हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
सावधान होइन, क्लिन चिट अब पाउने नपाउने अब भोलि आयोगले गर्ला। तर के चाहिँ के जनताहरूलाई चाहिँ के महसुस भएको छ भने एक किसिमको जनताहरूले चाहिँ अब सुदन गुरुङ आयो भने राम्रो, एक्सनमा राम्रो भनेर भनिरहेछन्।
ओहो,
एक किसिमले चाहिँ के भनिरहेको छ, एक थरी जनताहरूले चाहिँ के भनेका छन् भने होइन सुदन गुरुङ आयो भने कानुन सानुनको चाहिँ त्यो कुनै विधि विधानभन्दा पनि प्रतिशोधको रूपमा अगाडि बढ्ने भयो, त्यसकारण त्यस्तो नेतृत्व चाहिँ हुँदैन भन्ने खालको पनि आएको छ। त्यसकारण हामीलाई चाहिएको के भन्दाखेरि विधि पनि चाहिने खालको चाहियो, एक्सनमा ओरिएन्टेड पनि चाहियो, त्यस्तो किसिमको गृहमन्त्री चाहियो। कानुनलाई पूर्ण रूपमा पालना गरोस् र उसले के भन्दाखेरि भएका विषय विगतिमा कुनै पनि पछि नहटिकन, कसैको भनसुनमा नलागिकन आफ्नो चाहिँ के छ भन्दा कानुन र विधिलाई चलाउन दिने खालको वातावरण बनाएर जान सक्ने चाहिँ हामीलाई चाहिँ के भने नेतृत्व जनताहरूले खोजिरहेको। मलाई चाहिँ त्यो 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 किसिमको तर्क ठिक जस्तो लाग्छ। तपाईँको कसैलाई प्रतिशोधको रूपमा कारवाही मात्रै गरेर त्यो हिजो तपाईँ केपी ओलीजीलाई खर्र ल्याए कारवाही गरे, तर त्यसले केही पनि
कारवाही गरेन, उपचार गरेर फर्काए।
त्यही त उपचार गरे फर्काए, त्यसले के सन्देश दियो भन्दाखेरि यो चाहिँ कतै प्रतिशोध पो हो कि भन्ने खालको आशंका भयो नि त। त्यो फलानु कानुन अनुसार, फलानु दफा अनुसार, फलानु भ्रष्टाचार गरेको फलानु मुद्दामा ल्याएर उहाँलाई हामीले थपक्क राखेका छौँ। अब कानुनले न्यायालयले के भन्छ, न्यायाधीशले के फैसला गर्नुहुन्छ त्यही अनुसार जाने, हामी त केही बोल्दिनँ भनेर सरकार चाहिँ तटस्थ हुनु पर्यो। सरकार त्यसरी तटस्थ
जस्तै अब केपी ओलीकै कुरा गर्दाखेरि जस्तै उहाँले सुदन गुरुङको निर्देशनमा पक्राउ त भयो, फेरि उहाँलाई लिएर आएर पत्थरीको उपचार गरेर फेरि रिहाई गरिदिनु भयो हेर्नुहोस् त।
त्यो निर्देश, त्यसकारण निर्देशनमा कसैलाई गिरफ्तार गर्ने होइन, यो त कानुनले गिरफ्तार गर्ने। तपाईँले फलानु भ्रष्टाचार ऐनको फलानु सम्पत्ति शुद्धिकरणको ऐन अन्तर्गत तपाईँलाई पक्रेको रहेछ, अब त्यही तत्त अनुसन्धान भएर त्यहीँको न्यायाधीशहरूले फैसला गर्छन्। हामी सरकारहरू यसमा केही बोल्ने होइन, तपाईँ अनुसन्धानमा सहयोग गरिदिनुहोस्, हाम्रो प्रशासनले त समातेर ल्याउने, सरकारलाई बुझाइदिने, सरकारले अनुसन्धान गर्ने मात्रै हो। त्यो किसिमको काम मात्रै सरकारले गर्नुपर्छ। अब जस्तो न्यायालयमा पनि अब बालेन शाहले नै यो प्रधान न्यायाधीश नियुक्ति गरे भन्ने जुन एक किसिमको आरोप लागेको छ नि, त्यो संविधानमै तपाईँको प्रधान न्यायाधीशको नियुक्तिमा तपाईँको प्रधानमन्त्रीको अध्यक्षता भनेर जुन राखिएको छ, यो संविधान नै व्यवस्था, संविधान नै तोडी छ नि त।
हल्ला चलेको छ अहिले।
संविधानमै तपाईँको राम्रो किसिमको मान्छे ल्याउन नसक्ने संविधान बनाइसकेपछि अनि हामीले राम्रो खालको कसरी खोज्ने भन्यो होइन,
यो 72 सालको संविधान त्यति देश र जनताको हितको लागि छैन।
त्यो छँदै छैन। तपाईँ धेरै कुरा हेर्नुहोस्, यहाँ वकिलको अधिकारहरू खोसिए, तपाईँको वकिलले हिजो प्रमाणित गरेका लिखतहरू आज कसले गर्छ भन्दाखेरि एउटा वडाको वडाध्यक्षले गर्छ, त्यो पनि आँखा चिम्लेर आफ्नो मान्छेको आधारमा गर्छ। हिजो वकिलले कागजहरू लेखेको कागजलाई सहज रूपमा तपाईँ वर्षौँदेखि गइरहेको थिए, वकिलले लिखत लेखिदिन्थे, तपाईँको कपाली तमसुकहरू लेनदेनका कागजहरू वकिलले गरेर चलिरहेको थियो। अब यो गणतन्त्रले के गरिदियो भन्दाखेरि वडाध्यक्षलाई लगेर जिम्मा लगाइदियो। वडाध्यक्षलाई लगेर जिम्मा लगाउँदा के भयो भन्दाखेरि काहीँ आफ्नै मान्छेलाई त्यो प्रमाणित गरिदिने, काहीँ पऱ्यो अर्को मान्छे पऱ्यो भने नगरिदिने। अनि यो के भन्दाखेरि मान्छेहरूले त्यहाँ अन्याय पऱ्यो होइन। अनि एउटा कानुन व्यवसायी जो एउटा चाहिँ एलएलएम गरेछ, पिएचडी गरे हुन्छ, उसले गरेको कागज चाहिँ प्रमाणित हुने होइन, उसले चाहिँ विश्वास नगर्ने।
एउटा वडा अध्यक्षले गरेको हुने भयो।
अनि एउटा तपाईँको नपढायो, तपाईँको 10 क्लास पढ्यो होला अथवा 11 क्लास पढ्यो होला, उसले गरेको काम कारवाहीलाई चाहिँ के भने पुरा त्यो चाहिँ मान्यता दिने, त्यो खालको गरेर के भयो भन्दाखेरि अहिले विकृति विसङ्गतिहरू धेरै आए। त्यसले गर्दा सबै मान्छेहरू चेकतिर गए, चेकबाट कारोबार गर्न थाले। चेकबाट कारोबार गर्न थाल्दा के भयो, सबै मान्छेहरू चाहिँ ब्ल्याकलिस्टमा परे, कालो सूचीमा परे। किन गर्नु पर्यो भन्दाखेरि तपाईँको लेनदेनको कागज सहज भइरहेको थियो हिजोको दिनमा, अब चेकतिर गए सबै, तपाईँको लेनदेन कागजै गर्न छोडे, तपाईँको लेनदेन सबै चेक गरेको कारणले गर्दा मान्छे के भने चेक बाउन्समा परे। चेक बाउन्समा पऱ्यो। आज त्यो चेक बाउन्समा परेको मान्छेलाई ब्याङ्कले पैसा पनि दिँदैन, उसलाई के छ भन्दाखेरि कालो सूचीमा राखिदिन्छ। अब आफ्नै देशमा आफ्नो नागरिक कालो सूचीमा पर्नु भनेको त्यो राम्रो कुरो हो। नेपालका सबै नागरिकहरू चाहिँ कालो सूचीमा परेछ भने विदेशले के भन्छ, अरू देशले के भन्छ? हाम्रो नागरिकहरू त सबै कालो सूचीमा पर्नु त हाम्रो देशको लागि नराम्रो हो नि त। त्यसकारण हाम्रो देशका नागरिक त एकदम राम्रो छन्, अब्बल छन्, सभ्य छन् भन्ने कुरा त राज्यले देखाउने हो नि त। राज्यले नै यो चाहिँ काला सूचीका नागरिकहरू भनेर देखाएर त्यसलाई गर्दाखेरि के हुन्छ भन्दाखेरि राज्य बदनाम पनि हुन्छ, नागरिकहरू पनि के हुन्छ, राज्यप्रति विश्वास हुँदैन, राज्यलाई दुश्मनको रूपमा हेर्छ।
विश्वविहीन हुन्छ।
त्यसकारण राज्यले बनाउने कामहरू चाहिँ कानुनहरू के हुनु पर्यो, अब यो चेकबाट कारोबार होइन, लेनदेनबाट कारोबार गर, लेनदेनमा जाऊ होइन। अब वकिलले हिजो गरिरहेको कागजलाई वकिलले सर गरिरहेको थिए, अब वकिलका अधिकारहरू खोसिए होइन। वकिलहरूका तपाईँको वकिलले काहीँ मुद्दा चाहिँ लिन जानु पऱ्यो भने प्रहरीले उसलाई चाहिँ सिफारिस गर्ने, प्रहरीले उसलाई चाहिँ के फलाना वकिललाई पठाउने होइन। त्यस किसिमको के भन्दाखेरि सङ्गठन, प्रहरी सङ्गठनमा पनि त्यो कानुन व्यवसायहरूलाई सेटिङ गरेर चाहिँ पठाउने, अब अदालतमा पनि त्यो सेटिङका वकिलहरूलाई चाहिँ राखेर बहस गराउने, यो किसिमको वातावरणको अन्त्य गर्न खोजेको यो परिवर्तनले। त्यसकारण सबैतिर परिवर्तन आउनु पर्यो, त्यो किसिमको परिवर्तन आउनु पर्यो। वकिल छान्दा पनि त्यसले निष्पक्ष रूपमा छान्न पाओस्, न्यायाधीश छान्दा पनि उसले निष्पक्ष रूपमा छान्न पाओस्, उसले न्याय पाउँदा पनि मैले निष्पक्ष न्याय पाएको महसुस हुन पाओस् होइन। उसले काहीँ चाहिँ के छ भन्दाखेरि आफूलाई वकिललाई फिस तिरिरहेछ भन्दा मैले कसैले को अर्कोले पठाएको त वकिल मैले खरिद गरिरहेको छु, मलाई काहीँ अन्याय त पर्दैन भन्ने खालको जुन असुरक्षा भइरहेछ, त्यसकारण उसले निष्पक्ष रूपमा वकिल छान्न पाउनु पर्यो। उसले निष्पक्ष रूपमा बहस गरेर निष्पक्ष रूपमा न्यायाधीश छन् भन्ने विश्वास भयो भने उसले भोलि 10 वर्ष सजाय गर्नु पाए पनि के हुन्छ भन्दाखेरि होइन मैले त कानुनअनुसार सजाय पाएको, त्यस कारण म खुसी छु भनेर बस्छ होइन, न्याय पाएको महसुस हुन्छ, राज्यले न्याय दिन्छ भन्ने कुरा हुन्छ। अब उसले होइन मलाई त यो भन्सुनको आधारमा त्यो मान्छेले मलाई यो वकिल पठाइदिएको आधारमा, यो वकिलको कारणले अनि यो न्यायाधीशको कारणले गर्दा म 10 वर्ष बसेँ भन्ने यस्तो खालको जुन वातावरण भइरहेछ यसको अन्त्य हुनुपर्छ, यसको परिवर्तन हुनुपर्छ। जनताले खोजेकै सबै कुरा विसङ्गति विकृति भनेको यहाँ यसरी विकृति विसङ्गति छ, यिनीहरूलाई अन्त्य गर्नुपर्छ।
जस्तै अब हुनुहुन्न सर, अब जाँदा जाँदा अन्तिम प्रसङ्ग, जस्तै अब राज संस्था पुनर्स्थापना हुन्छ अब भनेर धेरैले आकलन गर्न थाले, अब चाहिँ 100% राज संस्था फर्किन्छ भनेर धेरैले भन्न थालेका छन्। तपाईँले यो विषयमा कसरी हेर्नु भएको छ?
हामी त अब के भन्दाखेरि एउटा देशको अभिभावकको रूपमा राज संस्थालाई राख्दाखेरि धेरै उत्तम हुन्छ। त्यसमा अब त्यसपछि बन्ने प्रधानमन्त्री भोलिको एउटा चाहिँ तपाईँको सशक्त प्रधानमन्त्री होस् अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस्, जसले गर्दा के भन्दाखेरि देशको सुरक्षा, देशको अन्तर्राष्ट्रिय मामला हेर्नलाई चाहिँ त्यो स्थायी स्तम्भको रूपमा राजा भइदियो भने ए नेपालमा के भन्दा कहिले पनि राज्यको चाहिँ स्टेट विहीन हुँदैन है, हेड अफ the state जहिले पनि भइरहेको छ है होइन। यदि निर्वाचन भएन, यहाँ चाहिँ कुनै कलह भयो, द्वन्द्व भयो भने हेड is the state त जहिले पनि हुन्छ। त्यो हुनुको मतलब के भन्दा नेपाल चाहिँ सुरक्षित हुन्छ है। अब यहाँ चाहिँ तपाईँको राजनीतिक कारणले गर्दा चुनाव भोलि नहुने दिन आयो होला, कुनै सङ्कट आयो होला, कुनै चाहिँ के छ भन्दा अब राष्ट्रपतिले चाहिँ तपाईँको 6 वर्ष भन्दाखेरि 10 वर्ष पनि जानुपर्ने अवस्था आयो होला। त्यो बेला के हुन्छ भन्दाखेरि जनतालाई, त्यो बेलाको पनि कल्पना गरौँ न हामीले, त्यो बेला के हुन्छ भन्दाखेरि जनतालाई एकदम देश चाहिँ के हुन्छ चरम असुरक्षा अवस्थामा हुन्छ, वैदेशिक हस्तक्षेप, साम्राज्यवादको हस्तक्षेपतिर जान सक्छ। त्यो वातावरण नआओस् भन्दा एउटा राज संस्था स्थायी रूपमा देशमा रहन्छ भने उसले गर्ने कामहरू पनि स्थायी रूपमा विभिन्न देशको रिलेसनमा पनि राम्रो भइरहेको छ, विभिन्न इकोनोमिक कुराहरू पनि एक्टिभिटिजहरू पनि विदेशबाट सञ्चालित भइरहेको हुन्छ त्यो हिसाबले। र राज संस्थाले अथवा देशको एउटा स्थायी स्तम्भले गर्ने कामहरू सबैलाई पारदर्शी र निष्पक्ष हुन्छ, निष्पक्ष न्याय।
तर राज संस्था फर्किने कुनै पनि त्यस्तो आधार त देखिँदैन फेरि।
होइन, हामीले आशा गरौँ यो सरकारले यो चाहिँ के भन्दाखेरि यो आवश्यकतालाई पूर्ति गरोस्। यो सरकारले अरूले गर्न नसकेको कामहरू पुरा गरिरहेको छ। यो सरकारले जनयुद्धले खोजेको हिजोको परिवर्तन आज गरिरहेको छ। हिजोको जनयुद्धले प्रचण्डजी पनि यसमा खुसी हुनुपर्छ, किन भन्दा हिजो जनयुद्धले परिवर्तन खोजेको थियो, भ्रष्टाचारको अन्त्य खोजेको थियो, हिजो विसङ्गतिहरूको अन्त्य खोजेको थियो, राम्रो संविधानको खोजेको थियो। देशको सार्वभौम सत्ता चाहिँ एकदम स्थायी हुन्छ, यसलाई सुरक्षित हुन्छ, देश चाहिँ शक्तिशाली हुन्छ भन्ने हिजो कल्पना गरेर जुन प्रचण्डजीहरू जुन लाग्नु भएको थियो त्यो आदेशलाई पनि आज त्यो कार्यान्वयन चाहिँ आज बालेन सरकारले गरिदिएको छ। त्यसकारण भोलिको दिनमा उहाँहरूका समस्याहरू पनि, उहाँहरूले उठाएका कुराहरू पनि अनुमोदन हुँदै गएको र राजसंस्था पनि के भन्दा सबै जनताहरूले चाहिँ के भन्दाखेरि राजसंस्थाको महसुस गरेको कुराहरू, राजसंस्था अपरिहार्य छ भनिरहेको कुराहरू र राजसंस्थालाई बिना आधार, बिना प्रमाणमा, बिना कारणमा चाहिँ के छ भन्दाखेरि विस्थापित गरिएको र राजसंस्थाले पनि सहज रूपमा नागरिकको हकहितको लागि चाहिँ छोडिदिएको, एउटा सदाशयता गरिदिएको, नागरिकलाई चाहिँ एकदम प्रिय आफ्नो नागरिक सुरक्षित हुनको लागि चाहिँ आफूले हर कदम आफ्नो त्याग र तपस्या गर्न त्यो देखाएको, त्यो कारणले गर्दाखेरि राजसंस्थाको पनि के भने महिमा महत्त्वलाई हामीले के भने बुझ्न सक्नु पर्यो। हामीले बिर्सनु भएन। यो देशमा चाहिने ऐतिहासिक कुराहरू हामीले संरक्षण गर्नु पर्यो। ऐतिहासिक कुराहरू संरक्षण गर्दै नयाँ चाहिँ के छ भन्दा हामीले एउटा राष्ट्रलाई समृद्ध बनाउनको लागि यो जुन हाम्रो संस्कृति छ, ऐतिहासिक कुराहरू छ, हामी आज वीर गोर्खाली भन्छौँ। आज हामी यो इतिहास हामीले बिर्स्यौँ भने त त्यसकारण हामी वीर गोर्खाली भएन नि। त्यसकारण हिजो हामीले जुन इतिहास बनायौँ नि आज त्यो इतिहासलाई अझै हामीले त्यही माथि थप्दै जाने हो। त्यो इतिहासमाथि अझै हामीले राम्रा इतिहासहरू थप्दै गयो भने हामी नेपाल चाहिँ के भन्दा समृद्ध राष्ट्र पनि होला, ऐतिहासिक राष्ट्र पनि होला र सुरुवाती एउटा राष्ट्र हो। नेपाल भनेको सुरुवाती राष्ट्र हो, जहाँ विश्वमा राष्ट्रहरू नै थिएन। त्यो बेला नेपाल चाहिँ एलम्बर जस्ता राजाहरूले को पालादेखि, एलम्बर लिच्छवी हुँदैदेखि नेपाल जति बेला अमेरिका थिएन, जति बेला कोरिया थिएन, जति बेला जापानहरू थिएनन्, त्यस्तो बेलामा नेपाल चाहिँ एउटा राष्ट्र, नेपाल मण्डल त्यति बेला भएको एउटा राष्ट्र थियो। त्यसकारण आज हामी चाहिँ के भन्दा पछि परिरहेका छौँ, आर्थिक रूपमा पिछडिएका छौँ, न्यायिक रूपमा पिछडिएका छौँ, सामाजिक रूपमा पिछडिएका छौँ, स्वास्थ्यको रूपमा पिछडिएका छौँ। त्यसकारण हामी पत्रकार जगतहरू आफै पीडित हुन्छौँ। हामी आफै तपाईँको के भन्दाखेरि आफ्नो संस्थाहरू चलाउन सकिरहेको अवस्था छैन, हाम्रो आर्थिक अवस्था कमजोर छ, हामीले पाउने विज्ञापनहरू समान रूपमा पाइरहेका छैन, हामीले पाउने संरक्षण समान रूपमा पाइरहेका छैन। यी सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ के भने सबैलाई समान रूपमा समान तरिकाले बढ्न सक्ने एउटा सबैले बाँड्न सक्ने फुलबारीको रूपमा हामीले 4 जात 36 वर्णको जुन फुलबारी भनेको छ, सबैलाई चाहिँ अटाउन सक्ने, सबैलाई माया गर्न सक्ने यो देश हुनु पर्यो, सबैले बाँच्न सक्ने यो देश हुनु पर्यो, सबैले हाँस्न सक्ने देश हुनु पर्यो। केही मान्छेहरू पनि मोज मस्ती गर्ने, केही मान्छेहरू रोएर हिँड्ने खालको यो वातावरणको अन्त्य हुनुपर्छ भन्ने नै परिवर्तन हो। परिवर्तनको चाहना भनेकै त्यही हो। गरिब र धनीको खाल्डोलाई कम गरेर हामीले समान रूपमा चाहिँ के भने देशलाई अगाडि बढ्नको लागि नै परिवर्तन खोजेको।
जस्तै धेरैले एउटा अलिकति फरक खालको दृष्टिकोण राख्न थालेको छन् यतिखेर। प्रधानमन्त्री बालेन शाहले यतिखेर राष्ट्रपतिलाई इग्नोर गरिरहेको देखिन्छ प्रष्टै। अस्ति त्यो तपाईँले हेर्नुभयो होला त्यो भिडियो पनि होइन। जस्तो अब धेरैले चाहिँ आकलन गरे कि अब राज संस्था बालेन शाहले नै फर्काउँछन् भनी भन्न थाले।
मलाई चाहिँ यस्तो लाग्छ, अहिले भइराखेको आफूले मानिरहेको संस्थालाई एकैचोटि इग्नोर चाहिँ गर्नुहुन्न। त्यसलाई कानुनी रूपमा, मैले भनिहालेँ, कानुनी रूपमा उसलाई चाहिँ के भन्दा एउटा सम्मान तरिकाले मन नपरेको चिज पनि हटाउन सकिन्छ, मन नपरेको चिज हटाउन सकिन्छ। तर त्यसलाई के भन्दाखेरि पुरै त्यसलाई चाहिँ नेग्लेक्ट गरेर इग्नोर गरेर हटाउनु पर्ने जरुरी पनि देख्दिनँ म त। के भन्दा आफूसँग भएको शक्ति सामर्थ्यको आधारमा तपाईँलाई अब हामी बिदा गर्दैछौँ भन्न सकिन्छ नि, स्वाभाविक रूपमा सकिन्छ नि। अब तपाईँको आवश्यकता पूर्ति भयो, हामीले नयाँ आवश्यकता अब जन्मियो, त्यसकारण हामी नयाँ आवश्यकता अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, तपाईँलाई हामी विस्थापित गर्छौँ भनेर क्लियरै गरेर जान सकिन्छ कि नसकिने होइन। त्यो किसिमको वातावरण बनाउन सकिन्छ, त्यो किसिमको वातावरण बनाएर जानुपर्ने हो। तर उहाँले के भन्दाखेरि अलिकति उहाँको आफ्नो स्टाइल चाहिँ के भन्दा सबैको स्टाइल सबैलाई मनपर्छ भन्ने छैन, तर उहाँले गरेको अल्टिमेट उहाँले गरेको एक्सन चाहिँ के भन्दाखेरि मनपर्छ हामीलाई। उहाँले गरेको एक्सन चाहिँ के हुन्छ हामीलाई भोलि राम्रो लाग्छ। तर उहाँको गतिविधिले उहाँ चाहिँ काम गर्न उहाँको गतिविधि जस्तो भनौँ न फोहोर लुगा लगाएको मान्छेले फोहोर सफा गरे, कस्तो फोहोर लुगा लगाएको मान्छे भन्नु होला हामीले, तर सफा त उसैले गर्यो नि त होइन। त्यसकारण भन्न खोजेको हामीले के भने उसलाई हेर्दा हामीले चाहिँ यसको राम्रो देखिएन होला, उसको बानी देखिएन होला, उसले लुगाइ देखिएन होला, कसैलाई मन परेन होला, तर उसले गरेको एक्सन, उसले गरेको काम हाम्रो लागि पूजनीय भयो, हाम्रो लागि के भन्दाखेरि ग्रहणीय भयो, हाम्रो लागि उसलाई चाहिँ सधैँ सम्झाउनु पर्ने भयो। त्यस्तो काम गरेर हिँड्ने चाहिँ अभियान चाहिँ बोकेको एउटा बालेन शाह भनेको एउटा not a joke, not a व्यक्ति पनि होइन, यो एउटा संस्था हो, यो एउटा अभियान हो, एउटा मार्गदर्शन हो, एउटा युगको एउटा पथ हो। त्यसकारण यो पथलाई हामीले युगको यो एउटा जुन एउटा पथ लिएर आएछ, यो पथले राम्रो काम गरोस्, सम्पूर्ण क्षेत्रलाई सुधार गरोस्, परिवर्तन गरोस्, न्याय क्षेत्रहरू सबैभन्दा एउटा स्वतन्त्र होस्, सबैले सबैभन्दा हामी चाहिँ हाम्रो मन्दिर पवित्र भयो भने त्यहाँबाट आउने सुगन्धहरूले हामीलाई के भन्छ सबैतिर हामीलाई चाहिँ के भन्छ अदालत हस्तक्षेप नहोस्, सरकारले अदालत हस्तक्षेप गरेको कुनै पनि कामहरू नआओस्, त्यही भन्न चाहन्छु म त।
जस्तो अब अन्तिम विकल्प भनेकै राज संस्था हो तपाईँको निचोड।
मैले भनेको के भन्दाखेरि यदि नेपाली जनताहरूको दीर्घकालीन सुरक्षा र दीर्घकालीन भविष्यको लागि होइन सबै जनताले चाहन्छन् भने राज संस्थालाई हामीले किन चाहिँ के छ भन्दा बाहिर राखिराख्ने, किन आलटाल गर्ने? राज संस्थालाई व्यवस्थापन गरेरै जाँदाखेरि हाम्रो अझ छिटो काम छरितो हुनसक्छ, हामीले अझै देशको हित हुन्छ, अझै हामीले चाहिँ के भन्छ देशलाई चाँडोभन्दा चाँडो गतिमा लान सक्छौँ भनेदेखि हामीले आलटाल गर्नुपर्ने कुनै त्यो छैन।
देशको हित हुन्छ।
हामीले के भन्दाखेरि सबै नागरिकहरूले बुझिसकेको छ, सबैको भविष्य यसमा जोडिएको छ भने अब के भन्दाखेरि यो राजनीतिक रूपमै तपाईँको गाली गरेर अथवा राजनीतिक रूपमा दोष देखाएर हिजो हामीले जे जे गल्तीहरू गऱ्यौँ त्यसलाई हामीले सुधार गर्दै हामीले गरेका गल्तीहरू पनि मानवीय गल्तीहरू सबैका गल्तीहरू हुन्छन्, त्यसकारण यसलाई सुधारेर एउटा चाहिँ के भने देश निर्माण गर्ने पक्षमा जुनसुकै ढुङ्गा, जुनसुकै माटो, जुनसुकै इँटाहरू पनि आवश्यक छ भने हामीले एक ठाउँ जोडेर यो देशलाई के भन्दा राम्रो समृद्ध घरको रूपमा निर्माण गर्न सबै लाग्नुपर्छ। सबैले यसमा चाहिँ के भने लाग्दियो भने देश भोलि कसैले कसैलाई गाली गर्नुपर्ने हुँदैन कि यो चाहिँ देश समृद्ध हुन्छ।
समृद्धको बाटो अगाडि बढ्छ।
यो देश अब युरेनियमको खानी छ, यहाँ पेट्रोलको खानी छ, जलभण्डार छ, त्यसकारण हाम्रो पानी मात्रै प्रदूषण गरेर राम्रो चाहिँ गरेर हामीले विदेशमा बेच्यौँ भने अरबौँ पैसा आउँछ। त्यसकारण हाम्रो आय स्रोतहरू चाहिँ के भने एकदम ऱ्यापिडली वृद्धि हुनेहरू ठाउँ छ कि त्यो एउटा सरकारको सोच हो
नेपालीहरू सुनको कचौरा लिएर माग्न हिँडिरहेका छन्।
एकदम एकदम एकदम। त्यसकारण काम गर्न हाम्रो क्षमता चाहिँ एकदम वृद्धि हुनु पर्यो, हाम्रो सोचमा वृद्धि हुनु पर्यो, हाम्रो लगनशीलता र हाम्रो इमान्दारिता र उत्तरदायित्व चाहिँ हुनु पर्यो। सरकारले गर्ने काम नागरिककै लागि गरेको छ भन्ने उत्तरदायित्व देखाउनु पर्यो। समस्यामा एक कदम अगाडि चाहिँ जानु पर्यो। अब सहकारीको समस्या जसरी समाधान गरेर आएछ, 90 दिनभित्र सबै सहकारीका समस्याहरू समाधान भयो भने अर्को स्टेपमा सरकारको के हुन्छ नि अर्को एउटा जनविश्वास बढ्दै जान्छ। हिजो एसएलसी पासको कुराहरू, एसएलसीको रिजल्टको कुराहरूबाट सरकारले विश्वास लिइरहेछ, सरकारले जनताहरूको उत्तरदायित्व लियो होइन।
एसएलसी
त्यसकारण यी आफूले बोलेका कुराहरू चाहिँ हुँदै जान्छ नै। यो सरकारलाई अब हामीले कहीँ पनि चलाउनु हुँदैन, बरु अझ सहयोग गर्नुपर्छ, हिजोको दिनभन्दा बढी सहयोग गर्नुपर्छ भन्ने कुराहरू आउँछ। त्यसकारण यो सहकारीको कुराहरू पनि 90 दिनमा पीडितहरू नमरोस्, राज्यको कारणले नागरिकहरू नमरोस्, सहकारीको पैसा नआएको कारणले उसले उपचार गर्नबाट वञ्चित नहोस्, उसले उपचार पाओस्, उसले चाहिँ खान पाओस्, उसले आफ्ना छोराछोरी पढाउन त्यो सहकारीमा राखेको पैसा युज गर्न सकोस्, यो खालको वातावरण चाहिँ चाँडोभन्दा चाँडो सरकारले गरोस्। अहिले अब विद्यार्थीहरूको पठन पाठनको क्लास जोइन गर्ने अवस्था छ, त्यो सहकारीको पैसा चाँडो आयो भने विद्यार्थीलाई कपडा किनेर स्कुलमा जोइन गर्न पाउलान्, कसैले भर्ना गर्न पाउलान्। त्यसकारण यो सहकारीको समस्यालाई पनि चाँडोभन्दा चाँडो सरकारले व्यवस्थापन गरोस्, आफूले भने तरिकाले अनुमोदन गरोस् भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छ।
ल, यहाँको मिडियालाई पनि एकदम राम्रा राम्रा कुराहरू उठाउनु भएको छ, धन्यवाद।